हिजोको लागि सरी है।
मलाई के सरी, मैले के गरेको छु र सरी?
होइन कि यार, अब आवेगमा आएर गरेँ होइन।
अब मैले गरेको होइन, अब मलाई भन्नै पर्दैन।
तर माया प्रेममा माफी दिनुपर्छ है।
मैले गरेको चाहिँ के छु र?
माफी हुन्छ क्या मालु मायाको गल्तीमा, ए माफी हुन्छ क्या मालु मायाको गल्तीमा। उहिले त नेताको पाला। ए अनि खाना खानुभयो तपाईँले?
भर्खर खाएर आएको खाना।
कत्थल खानुभयो तपाईँले?
हो रे, आजकल खानै रुच्दैन।
किन हो, माया प्रेममा फस्नु भएको क्या तपाईँ?
अँ, त्यही भएर भर्खर भर्खर बिहे भएको, खानै रुच्दैन।
कोसँग भयो तपाईँको बिहे? बिहे दर्ता बनाउनु भयो तपाईँले?
अनि बिहे स्वागत भइसक्यो, अब तपाईँ बिर्सेर बस्नु। हनिमुन गएर आइसक्यो, छोराछोरी पाइसक्यो, अब चाहिँ कोसँग रे अब, हे भगवान्।
कोसँग?
याददाश्त दिलाउने औषधि कति पाउँछ भने भन्नु है साथीहरू।
कोसँग हो त्यो को? म त आजकल त गजनी फिल्मको आमिर खान जस्तो भएको छु कि सबै कुरा भुल्छु। कोसँग भन्नुहोस् त?
अँ, तपाईँसँग।
बादल जस्तै उर्ले आयो मन थाम्नै सकिन मैले, चियावालीले बोलायो मलाई, मायाले बोलायो, सन्देश आयो मलाई, चियावालीले बोलायो। अनि के छ, वाक वाक लाग्छ तपाईँलाई?
लाग्छ नि।
अमिलो पिरो खान मन लाग्छ होला यस्तो बेलामा? यसो अनि भिडियो एक्सरबाट हेर्नु, बच्चा छोरा हो कि छोरी हो?
खै अब दुईजना जाउँला नि हेर्नुलाई।
डिएनए टेस्ट गर्नु मेरै हो त? नै अथवा कसैको नै?
Oh my God, यत्रो ठुलो शङ्का।
अहिलेको जमाना खराब छ हेर्नुहोस् चियावाली चाहिँ, अहिलेको जमाना खराब छ कि अरूको एकाउन्ट, अरूको डिपोजिट मेरो एकाउन्टमा आएको हो कि डर लाग्ने कि नै।
अब चाहिँ
मतलब हुन त यति राम्रो सुशील एउटा छोरी मान्छेमा मैले शङ्का त नगर्नुपर्ने, तर म काठमाडौँ तपाईँ पोखरा अनि कसरी, how is it possible भनेर के।
भयो नि, के अरे उसले बनाइदियो त नि छोराछोरी, के अरे बिर्से फेरि भन्नु नि आएन।
डिएनए टेस्ट गर्नुभयो?
एआईले जन्माइदियो।
आजकल त सबै कुरा एआईले यार,
पाइदियो। एआईले बनाइदियो।
सबै कुरा एआईले।
अँ,
तिम्रो हाम्रो पिराती भयो कस्तो कस्तो, तिमी काठमाडौँमा पोखरा यस्तो के जस्तो। सोसियल मिडिया लभ गरेर के गर्ने हो, चियावाली चाहिँ भेट्न पाइँदैन।
त्यही त नि, आउनु न।
कहाँ भन्नुहोस्?
काठमाडौँ।
मायाले बोलायो मलाई, मायाले बोलायो। अनि साह्रै भेट्न हतार छ क्या भने, कस्तो साह्रो हतार तपाईँलाई?
हतार छ नि, छिटो आउनु भेट्नुलाई।
भर्खर भर्खर यसो खसक खसक ल परेको छ, यसो हुन्छ नि यार, के हो यार, यसो एक लड्कालाई बुझ्ने चिन्ने हो नि यार,
अब कति चिन्ने के अब?
कहिले काहीँ यसो भेट्ने भेट्दा।
चिन्ने बेला गइसक्यो अब।
हजुर,
चिन्ने बेला गइसक्यो, अब गर्ने बेला आयो।
गर्ने बेला।
ए
What do you mean यार?
भेटेर गफ गर्ने बेला आयो भनेको के? भेटेर गफ गर्ने बेला आयो भनेको।
What do you mean? What you must do? गफ भन्दैन अरे।
अँ, अनि भेटेर चाहिँ डेटिङ गर्ने बेला आउँदैन त? इन्टरनेटको लभ भएपछि अब पहिले फोनमा देखा देखा भयो, गफ भयो, अब फेरि भेट्न आउनु पर्दैन?
इन्टरमेन्ट इन्टरमेन्ट रे,
इन्टरनेट क्या, इन्टरनेट।
फेरि झुक्किएर जिब्रो चिप्लेर फेरि इन्टरकोर्स होला। झुक्केर इन्टरकोर्स होला। भोलि मेरो यो दाहिने हात नचल्ने गाइज सोचिरहेको छु म। गाइज भोटिनलाई एकछिन सिङ्गल पर्सन भन्नु गाइज। ल अब चारजनामा तिनजना बसेको बेला कसरी जोड्न मिल्छ गाइज? कि दुईजना हुनु पऱ्यो, कि दुईजना हुनु पऱ्यो, कि त सिङ्गल पर्सन भन्नुहोस् कि त उ गर्न भन्नुहोस् त गाइज है। हाम्रो भोटिनलाई अनि यसो जोडाउन रमाइलो गरौँला यसो। आज भोटिनले जिस्काउँछ कि मजाले, चियावालीलाई जिस्काउँछ भोटिनले।
हुन्छ।
चियावालीजी, सरिताजी, मैले भोटिनलाई जोड्छु ल।
हुन्छ, जोड्नु न।
तपाईँले कुनै अप्ठ्यारो त हुन्न नि?
झन् रमाइलो लाग्छ मलाई त।
Is so friendly के है। जो खाली छ उही जोड्नुहुन्छ म केटा हो। पनि खै कसरी गेम काट्ने यार? गेम काट्ने कसरी? ल एकैछिन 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 लगाएर बिपीलाई जोडौँ, कसलाई जोडौँ यार? केटा कसलाई जोडौँ यार? भोटी पनि छैन यार केटा, डन पनि छैन। खै डन गाइज, डनलाई एक्लै बस्न भन्नु न साथीहरू। गाइज डनलाई रिक्वेस्ट बनाउनु त, डनलाई रिक्वेस्ट बनाउनुहोस् त, डनलाई रिक्वेस्ट बनाउनुहोस् त गाइज, प्लिज गाइज। डनलाई बनाउनु, डनलाई। उहाँ उनीहरू तिनजना छन्, तिनजना भएको जोड्न मिल्दैन के। यसो हाम्रो रमाइलो गर्ने एकैछिन, के छ र जिन्दगीमा, होइन? होइन हो किन सरिताजी?
हो नि, हो नि। डन, डन कति रमाइलो छ है डन त। ल।
आज चिया बेच्नु तपाईँले?
बेचेर भर्खरै त आएको म, आज लाइभमा ढिलो आएँ नि।
दिनभरि हिँड्ने हिँड्ने गर्नु चाहिँ खुट्टा दुख्छ होला।
दुख्छ नि, मालिस गर्ने मान्छे छैन। अब बुढो त एआईले बनाइदियो, मालिस गरिदिँदैन एआईले।
कता कता मालिस गर्नुपर्छ भन्नु नै मतलब नै हजुर।
त्यही त। मालिस गर्ने बुढो छैन, एआईले त बुढो बनाइदियो तर कामै लागेन।
ठिक छ, तपाईँ भन्नुहोस् न यार, सुख दुःखमा साथ दिउँला नि यार।
खै अहिलेसम्म केही भएको छैन, छोराछोरी पाइसक्यो, केही भएको छैन।
अहिलेसम्म छोरीको छैन, छोराछोरी भइसक्यो है?
छोराछोरी भइसक्यो।
How is it possible यार?
अय्यो।
डन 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 है, नमस्ते गर भाउजूलाई।
नमस्ते भाउजू। हाम्रै
एउटा हातले गर्छ ए, संस्कार छैन, एउटा हातले गर्छ है। तामाङको छोरी भएर लस्सो फ्याफुल्ला भन्ने।
लस्सो फापुला।
लासो फ्याफुला।
हेलो चुप्पाला भाउजू, नमस्ते।
ओठेलाई कसले जोड्यो फेरि ओठेलाई?
भाउजू।
हजुर।
कति लिटर बेच्नुहुन्छ चिया?
अहिले त म कालो चिया बेच्न थालेको छु, लिटर होइन, अब त पानी त जति पनि हुन्छ। अहिले दुधको बेच्नै छोड्यो।
तँलाई हाब्रे मर्न नसकेको के को कालो चिया हो र? मेरो भाउजूको दुध चिया कति मिठो छ। ल मेरो पापै पुगिरहेको।
भाउजू।
हजुर।
बच्चाको नाम के राख्नुभयो?
खोइ एआईले के राखिदिएको नि।
तपाईँको दिनहरू त आजभोलि कस्तो राम्रो बितिरहेछ होला है?
राम्रो बितिरहेछ।
भाउजू।
हजुर।
हेर्नु न, हाम्रो रूबिनले तपाईँको त्यो मुसुक्क हाँस्दै कति लट्ठै पारेर कस्तो मस्केर, ओहो।
को भाउजू मस्के कि दाजु मस्केको?
दाजु हौ।
ए राम्रो। खोइ त किन सिरियस?
ओइ गेम लगाउँदा डन गेम बनाउँदा चिया र म एकातिर।
के आइलाग्यो यो भगवान? ओइ डन, के आइलाग्यो यस्तो? के भएको यस्तो ओइ डन?
नयाँ भाउजूलाई पाएपछि
के भयो यस्तो? यो के भयो?
ल ल ल, पनिसमेन्ट
नेपालमा पागलहरू कमी छैन यार। हजुर।
भाउजू।
राम्रोसँग एक्टिङ गरेर भने घरिघरि त मिया खाली बस्दा आँखा भाग त्यो रिप भाँस्की। राम्रोसँग एक्टिङ गर, एक्टिङ गरेर गर्दा हट। It's not opera, this is TikTok live. राम्रोसँग एक्टिङ गर्ने यार, एक्टिङ गर्दा गर्दा हट।
भाउजू।
हजुर।
मेरो दुध चियावाला भाउजू उता घरबाट निकालिदियो भने जेठो भाउजूले प्लिज तपाईँ सम्हाल्नु ल मेरो दाइलाई प्लिज।
हस् हस्।
भाउजू, च्यावाली भाउजू।
भन्नुहोस् डन बहिनी।
मेरो दाइलाई माया गर्नुहोस्, सबै गर्नुहोस्, तर दाइले मलाई गर्ने माया नघटाइदिनुहोस्। हिजो अस्तितिर दाइले जहिले पनि डन र म बस्छु भन्थ्यो, आज चियावाली र मलाई राख है भन्नुभयो। मेरो मन दुख्यो। के हो यो?
यो माया हो बुढाबुढीको।
अब कहाँ जाने होला, अब कहाँ?